जुम्लाको पुर्ख्यौली अन्नबालीको रूपमा रहेको काली मार्सी धान अहिले जुम्लाका अधिकांश खेतीयोग्य जमिनमा लगाइएको छ। पाक्नका लागि लामो समय लाग्ने भएकाले केही समय जुम्लामा मार्सी धान लगाउन छोडिएको थियो, तर अन्य उत्पादनहरू राम्रोसँग हुन छोडेपछि फेरि कृषकहरू मार्सी धानतर्फ नै आकर्षित हुन थालेका हुन्।
पहिला त यो अब के हुन्छ भने पहिला त मार्सी धान गर्थ्यौँ होइन, तापछि अनि फेरि यो जाने भएका कारणले माटो बिग्रियो, उनके विकासी रोप्यौँ, कोहीले कोदो लाउने गरे, कोहीले सिमी बुने गरे, त्यो पनि अब अलि छोडिहाल्यो मान्छेले। अब यो उसको मूल्य बढी भयो, कालो मिर्ची मार्सी धान, मार्सी धानको मूल्य बढी भएको कारणले अहिले हामीले मार्सी धान रोप्ने गरेका छौँ।
प्राचीनकालमा गुरु चन्दननाथ बाबाले तातोपानी गाउँपालिकाको लाछु जिउलाबाट लगाउन थालिएको मार्सी धान अहिले पुरै जिल्लामा लगाइन थालेको हो। खानाका लागि निकै स्वादिलो र पोसिलो भएकाले यसको माग पनि बजारमा उच्च छ। काली मार्सीको राम्रो बजार भएकाले धान बिक्री गरी घर खर्च समेत चलाउन सजिलो हुने कृषकहरूको भनाइ छ।
पहिले यही हाम्रो मार्सी लगाउँथ्यौँ, 2-4 वर्ष अलिकति जाने भएर कुने भएर यो औषधिको मल हालेर जाने भएको कारणले कृषि रोप्यौँ। अब कृषिले पनि खास मिठो भएन, खाँदाखेरि मिठो भएन, शरीरलाई तागत पनि दिएन। यो हाम्रो लोकल अहिले फेरि लोकल लगायौँ र लोकल अहिले राम्रो छ। व्यापारीहरू पनि लोकलको लागि हाम्रो यो अर्ग्यानिक धानलाई घर घरै व्यापारीहरू आउन लागे।
अहिले जुम्लाका कृषकले 1 किलो मार्सी चामलको 150 रुपैयाँमा बिक्री गरिरहेका छन्। देशका अन्य सहरमा प्रति किलो 500 सम्म पनि मार्सी धान बिक्री हुने गरेको छ। जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम साईको रिपोर्ट।